12 नम्बर वार्ड स्थित बागधारा परिसरमा नगरपालिकाद्वारा निर्मित ग्रीन सिटी मिसन अन्तर्गत लघु उद्यानको चेयरम्यान रवि प्रधानद्वारा उद्घाटन। पहाडको कल्चर भलिबल खेललाई पुनर्जीवित गर्न जीटीए अन्तर समष्टि भलिबल टुर्नामेन्टको आयोजना गरिएको जिग्मी नादिक भुटियाको भनाई। मिडल बम बस्तीमा लक्ष्मी स्वयं सहायता समूह अनि सूर्यज्योति सामाजिक सङ्गठनद्वारा मकर सङ्क्रान्ति उत्सव पालन। सञ्जय समिल परिसरमा युवा मोर्चाका 6वटा वार्ड कमिटीको संयुक्त आयोजनामा जागरण सङ्क्रान्ति महोत्सव 2019 आयोजित। बमबस्तीको टारी गाउँ ग्राम सुधार समितिको 39औं वार्षिक महोत्सव एवं जिल्ला स्तरीय युगल नृत्य प्रतियोगिता सम्पन्न।
नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँहरूलाई स्वागत छ। कालेबुङ बागधारा परिसरमा ग्रीन सिटी मिसन अन्तर्गत निर्माण गरिएको लघु उद्यानको सोमबार नगरपालिका चेयरम्यान रवि प्रधानद्वारा उद्घाटन गरियो। बागधारा आउने जाने मानिसहरू साथै स्थानीय मानिसहरूको सुविधाको निम्ति बनाएको यो लघु उद्यान आजबाटै जनताको निम्ति खुल्ला गरिएको छ।
कालेबुङ नगरपालिकाले ग्रीन सिटी मिसन अन्तर्गत विभिन्न वार्डहरूका सार्वजनिक स्थल लगायत स्कुल परिसरहरूलाई सुन्दरीकरण एवं सुविधायुक्त बनाइरहेको छ। यसै क्रममा 12 नम्बर वार्ड अन्तर्गत यस बागधारा परिसरलाई पनि सुन्दरीकरण एवं व्यवस्थित गरिएको हो। रिबन काटेर उद्घाटन गरिएको कार्यक्रमलाई क्षेत्रीय वार्ड पार्षद आसिफ अहमद अन्सारीले अगुवाई गरेका थिए भने अवसरमा विभिन्न वार्डका वार्ड पार्षद पार्षदिकाहरू, स्थानीय अल स्टार युनाइटेड युथ क्लबका पद अधिकारीगण एवं स्थानीय मानिसहरूको उपस्थिति रहेको थियो।
पहिलो अब कालिम्पोङमा फर्स्ट टाइम यो तपाईँको ग्रिन सिटी प्रोजेक्ट आइरहेको थियो है। र हाम्रो यसको लागि हामी हाम्रो चेयरम्यानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि उहाँले यस्तो खालके मौका दियो वार्ड वार्डमा कि त्यो ग्रिन सिटी प्रोजेक्टलाई बनाएर अघि बढाउने है। र यो हाम्रो पहिलो प्रोजेक्ट हो। हाम्रो अझै तिनवटा प्रोजेक्ट छ, काम हुँदैछ। यो चाहिँ हाम्रो पहिलो प्रोजेक्ट चाहिँ हामीले सक्सेस गर्यौँ।
आज यो जुन प्रकारले बागधारा परिसरमा हाम्रो कन्सर्न काउन्सिलर आसिफ अन्सारीको अगुवाईमा जुन प्रकारले एउटा कम्ती रकममा भए पनि एउटा राम्रो उदाहरण दिएको छ कि सरकारको जुन चाहिँ एउटा सहुलियत छ, जुन चाहिँ एउटा पुँजी आएको छ, त्यसको चाहिँ फन्ड चाहिँ एकदम सही तरिकाले एउटा युटिलाइज भएको छ भन्ने चाहिँ एउटा भान भएको छ र यसको लागि हामी एकदमै खुसी छ र गाउँले पक्ष र हाम्रो भाइ काउन्सिलर आसिफलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने जुन प्रकारले अब हामीले सोचेको थिएनौँ यति प्रकारको यति एउटा सानो रकममा यस्तो राम्रो प्रकारको एउटा पार्क बन्दो रहेछ भनेर, तर आज जुन प्रकारले यसले बनाइदिनु भयो यसको लागि एकदमै हामी नगरपालिकाको पक्षबाट गाउँलेवासी जसले पनि गरे उहाँ सबैलाई नै हामी धन्यवाद दिन चाहन्छु। र यो के हो भनेदेखि ग्रिन सिटी मिसन प्रोजेक्टको तहबाट भएको हो। 12 नम्बर वार्डमा 4टा प्रोजेक्ट यसरी पास भएको छ, जसमध्ये यो एउटा उदाहरण हो। यसको बादमा एउटा म्युनिसिपालिटी स्कुलमा छ, त्यसको बादमा तपाईँको जहाँ डम्पिङ गर्ने पहिला हाम्रो बोर्ड हुँदाखेरि थियो, जहाँनिर अहिले भर्खर फेरि तपाईँलाई भत्काएर त्यो नन्दनको मुनि मेला गर्न आउने त्यहाँनिर एउटा पार्क फेरि बनाइँदैछ। र त्यसको बादमा अर्को माथि त्रिकोण पार्क जसलाई पछाडिबाट रेलिङहरू भत्काएर अहिले फेरि पनि नयाँ बनाउने प्रयास गरिँदैछ। यो 4टा चाहिँ 12 नम्बर वार्डमा पास भएको हो र यसको टेन्डरहरू पनि सबै प्रोसेस भएर नै काम थालिनु भएको छ र हामी आशा गर्छौँ योभन्दा अझै माथिको त्रिकोण पार्कको कामहरू पनि धेरै राम्रो भएर जाओस्। र मलाई अहिले गाउँले पक्षले भन्दै थिए, अस्ति पनि मलाई एउटा अर्जीपत्र मलाई चढाएको थियो, जसमध्ये तपाईँले देख्नुहुँदैछ यता यति राम्रो भएको छ भने यता अलिकति राम्रो देखेको छैन र यसलाई अलिकति वाललाई अलिकति राम्रो बनाउने र उहाँ गेटदेखि मात्र होइन, गेटदेखि अगाडिदेखि नै यसरी फुटपाथहरू पनि बनाइदियोस् भन्ने एउटा मलाई वार्ड पार्षदको तहबाट आएको थियो, गाउँलेवासीले एउटा अर्जीपत्र चढाएको थियो र हामी खुसी छौँ नगरपालिकाको बोर्डको तर्फबाट एज अ गिफ्ट एउटा प्रेजेन्ट हाम्रो भनेको थियौँ कि हामीले कुनै पनि काम गर्दाखेरि कुनै पनि क्षेत्रमा कुनै पनि वार्डमा राम्रोभन्दा राम्रो र फन्डको सही उपयोग भएको हामी देख्यौँ भने त्यहाँनिर हामी पुरस्कृत गर्छौँ भनेको थियो। त्यही अनुरूप हामी यहाँ आज मिडियाको तर्फबाट हामी यो भन्न चाहन्छौँ कि ग्रिन सिटी मिसन अन्तर्गत आजसम्मको रेकर्डमा जुन प्रकारले काम 12 नम्बर वार्डमा भएको छ, यो बागधारा परिसरमा यो पार्क बनेको छ, त्यसको लागि एउटा हामी उहाँलाई एज अ प्रेजेन्ट जुन उहाँहरूले राख्नुभएको कुरा बाटोदेखि यता फुटपाथ बनाउने र यो जुन चाहिँ वाललाई अलिकति ब्युटिफाई गर्ने जुन चाहिँ काम छ त्यो हामी यहाँबाट नै आज नै हामी भन्दछौँ कि एउटा प्रेजेन्ट स्वरूप उहाँलाई दिन्छौँ र भोलिदेखि यहाँनिर इन्जिनियर आएर यसको नापजोख गरेर चाहिँ पर्सिदेखि नै यो कामलाई पनि थालनी गरिदियोस् भन्ने म हाम्रो पार्षदलाई यहाँबाट निवेदन गर्दछु।
कालेबुङ मिडल बमबस्तीको सूर्य ज्योति सामाजिक संस्था अनि स्थानीय लक्ष्मी स्वयं सहायता समूहको संयुक्त तत्वाधानमा सोमबार मकर संक्रान्ति उत्सव मनाइयो।
स्थानीय मिडल बमबस्तीको एउटा खलेगरामा मनाइएको उक्त मकर सङ्क्रान्ति उत्सवमा पूर्व नगरपालिका पार्षद म्याक्सिमस कालीकोटे, गोजमुमो कालेबुङ जिल्ला साङ्गठनिक सचिव विनय घिसिङ, 35 नम्बर संयोजक शेखर म्याकडोनल्ड आदि विशेष अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा साङ्गीतिक प्रतियोगिता लगायत रेफल खेला पनि आयोजित गरिएको थियो।
लक्ष्मी स्वनिर्भर ग्रुपद्वारा आयोजित आजको यो सांस्कृतिक कार्यक्रम अति नै सफल भएको म यहाँ घोषणा गर्दछु, किनकि यति छोटो अवधिमा यति सानो ग्रुपले पनि यति राम्रो कार्यक्रम गर्नु सक्दो रहेछ भन्ने यहाँ प्रमाण एउटा यस गाउँमा हामीले देख्यौँ। र विशेष गरिकन केही लामो नलम्बाइकन जति पनि कार्यक्रम भयो अति नै रोचक ढङ्गमा सुचारू रूपले सफल तरिकाले यो सबै कुरोहरू भयो। र जति पनि म यहाँ आयोजक मण्डली छन्, समितिहरू छन्, उहाँहरूलाई म यो मुरी मुरी धन्यवाद दिन चाहन्छु।
विशेष गरी अचानक मेरै आँगन भए तापनि कार्यक्रममा यसरी आउनु पाएको यो मेरो प्रथमचोटि हो। त्यसले गर्दा अति नै म खुसी व्यक्त गर्न चाहन्छु। र मुख्य रूपले म यहाँबाट देखिरहेको छु हाम्रो क्षेत्रकै एउटा राजनीतिक क्षेत्रमा भनौँ, सामाजिक क्रियाकलापमा भनौँ, प्रत्येक कुरोमा नै एक अग्रज दाजु हाम्रो म्याक्सिमस दाजु हुनुहुन्छ। यसरी नै समष्टिबाट मसँगै आउनुहुने समष्टि संयोजक दाजु शेखर म्याकडोनल्ड भाइ, हाम्रो पार्टीका जिल्ला समितिका भाइ डानियल लेप्चा, यसरी नै सिनियर दिदीहरू पार्टी अनि जातिको निम्ति सँगै एउटै झन्डामुनि बसेर एउटै आँगन उकाली ओह्राली गरेका मेरा विशेष गरी रोजमेरी दिदी देखिरहेको छु, साथसाथै अन्य दिदीहरू जति पनि हुनुहुन्छ नगर पार्षदीका देखिरहेको छु र क्षेत्रवासी सबैलाई यो एउटा पर्व मकर सङ्क्रान्तिको सर्वप्रथम म सबैलाई अन्तर्हृदयबाट बधाई एवं शुभकामना म दिन चाहन्छु।
भलिबल खेल कालेबुङको एक कल्चरल थियो, तर समयले यो खेल लगभग विलीन भएर गएको जस्तो छ। यसैले यसपालिदेखि जिटिएको पहलमा भलिबल खेललाई पुनर्जीवित गरिने प्रयास भइरहेको छ। यो भनाइ हो कालेबुङ जिल्ला भलिबल एसोसिएसनका अध्यक्ष जिग्मी नादिक भुटियाको। मेला ग्राउन्डमा गत 12 जनवरीदेखि सञ्चालन भइरहेको जिटिए अन्तर समष्टि भलिबल टुर्नामेन्टलाई अध्यक्ष भुटियाले साकार रूप दिइरहेका छन्।
जीटीए को आयोजना तथा कालेबुङ जिल्ला भलिबल एसोसिएसनको तत्वावधानमा कालेबुङ मेला ग्राउन्डमा सञ्चालन भइरहेको जीटीए अन्तर समष्टि भलिबल टुर्नामेन्ट अन्तर्गत जम्मा 16वटा समष्टिका 16वटै टिमले भाग लिइरहेका छन्। यसमा खरसाङ, बिजनबारी, कैजली, मिरिक, दार्जिलिङ इत्यादि ठाउँका 5वटा टिमले भाग लिइरहेका छन् भने रहल 11वटा टिम कालेबुङका विभिन्न समष्टिहरूले भाग लिइरहेका छन्। यस टुर्नामेन्टको फाइनल खेल आगामी 18 जनवरीका दिन सम्पन्न हुनेछ भने विजेता अनि उपविजेता दललाई ट्रफी लगायत नगद पुरस्कार प्रदान गरिनेछ। आज सोमबार सम्पन्न खेल प्रतियोगितामा 33 नम्बर समष्टिका संयोजक अनुप छेत्री मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने अन्य उपस्थित अतिथिहरूमा 39 नम्बर समष्टिका सभापति मनोज कुमार राई, सचिव साजन गुरुङ, युवा मोर्चा संयोजक सुभाष राई तथा अन्यान्य विशेष रूपले उपस्थित रहेका थिए। विशेष गरी जीटीएले युवाहरूलाई सुमार्गमा ल्याउने प्रयास गरिरहेको बीच भर्खरै chairman's gold cup football tournament आयोजित गरिएको थियो भने लगत्तै भलिबल म्याच खेलाइरहेको छ। मुख्य अतिथि अनुप छेत्रीको भनाइमा वर्तमान गोजमुमोले अख्तियार गरेको नयाँ सोच अनि नयाँ विचारको अवधारणालाई जमिनमा उतार्नका लागि नै यस प्रकारका खेलकुदहरूप्रति युवाहरूलाई आकर्षित गराइने कार्य भइरहेको छ।
र है हामी कालिम्पोङ डिस्ट्रिक्ट भलिबल एसोसिएसनको तर्फबाट है कालिम्पोङको सम्पूर्ण भलिबल मन पराउने र स्पोर्ट्स लभर्सहरूलाई हामी एउटा निम्तै दिन चाहन्छौँ कि कालिम्पोङमा एउटा भलिबल एउटा एक समयमा एउटा कल्चर थियो कि एउटा यो भलिबल यति राम्रो गेम थियो जहाँ सबै जग्गामा खेलिन्थ्यो, तर अब यो गेम हराएर गइसकेको छ। र के भयो भने चाहिँ अब यो गेम हराउँदै जाँदाखेरि अब यो गेमलाई चाहिँ कसरी जगाउनु पर्ने भन्दै एउटा केटिएसए र हामी र एउटा हाम्रो भाइस चेयरम्यान अनित थापाज्यू र चेयरम्यान विनोद दाजुसँग हामी बसेर एउटा सल्लाह गर्दा चाहिँ उहाँहरूले पनि हामीलाई प्रोत्साहन गर्नुभयो, गर तिमीहरू गर, म हामी छौँ भन्दाखेरि चाहिँ यो भलिबललाई अब अगाडि लिएर जाने, अब यो हराइसकेको गेम छ, एकदमै अर्गनाइज हुनु छोडेर अब हाम्रो प्लेयर्सहरू पनि निस्किनु छोड्यो है। त्यसले गर्दा हामीले यो गेमलाई अब फेरि रिभाइभ गर्नु चाहन्छौँ है। र यो च्यानल मार्फत म के भन्न चाहन्छु भने चाहिँ हाम्रो सम्पूर्ण कालिम्पोङमा जति पनि भलिबल लभर्सहरू छ, जसले यो गेमलाई माया गर्छ है, उहाँ तपाईँहरू आएर चाहिँ यो गेमको अलिकति मनोबल बढाइदिनुहोस्, हामीलाई पनि एउटा सपोर्ट हुन्छ है। र फ्युचरमा यो गेम चाहिँ एउटा कालिम्पोङमा बसेर जाओस् क्या, चारैपट्टि पाहाडमा एउटा भलिबल भन्ने कुरा चाहिँ बसोस् भन्ने एउटा मेन इन्टेन्सन हो है। र यसमा हाम्रो के गर्यो भने हामीले फर्स्ट एउटा सानो लेभल भयो, इन्टर समष्टि लेभल, 45वटा समष्टिमा 45वटा त आउनु सकेनौँ, तर पनि हामीले 16वटा टिम लिएर चाहिँ समष्टि लिएर चाहिँ टुर्नामेन्ट सुरु गरेको छौँ। हाम्रो सुरु भएको 12 तारिकदेखि हो। र यो समष्टि लेभलबाट जति पनि राम्रो राम्रो प्लेयर छ उहाँहरूलाई छानेर हामी एउटा जिटिएको टिम बनाउँछौँ, जुन चाहिँ टिम चाहिँ गएर फेब्रुअरीमा गएर चाहिँ नेसनल प्लेयर्सहरू छ उनीहरूसँग खेलिन्छ ओपनमा।
आज जुन चाहिँ हाम्रो यो जिटिएले खेलाएको फुटबल जुन चाहिँ विनय तामाङज्यू र अनित थापाज्यूले को नेतृत्वमा भइरहेको जुन चाहिँ भलिबल छ, यो चाहिँ हामीले जुन चाहिँ प्रकारले आज देख्नुभयो तपाईँले, योभन्दा अगाडि हाम्रो फुटबल यहाँ भएको थियो चेयरम्यान गोल्ड कप, र फेरि लगत्तै यो हाम्रो भलिबल जिटिए चेयरम्यान विनय तामाङज्यू र अनित थापाज्यूले गर्नुभएको छ।
Side change, scoring point 8-14.
र यसमा हाम्रो जुन चाहिँ युवाहरूले राम्रोसँगले अगाडि बढोस् र अगाडि जाओस् भन्ने पक्षमा गरिरहेछन्।
Continue service 9-14.
र अब आधुनिक साथै यो पहिलाको सोचमा चाहिँ कस्तो थियो भन्नुहुन्छ भने चाहिँ अब बन्दुकहरू, कट्टी, खुकुरीहरूको जुन चाहिँ प्रकारको खेलाउने उयो थियो। अहिले चाहिँ हाम्रो सोचमा चाहिँ यसो volleyball, football, dance, गाजा राखेर जुन प्रकारले गरिँदैछ, यसमा चाहिँ हामीले नयाँ सोच नयाँ विचारले चाहिँ राम्रो होस् युवाहरूलाई भनेर नै हामी यो गरिरहेछौँ।
Continue service, scoring point 10-14. First set, first time out to Bijanbari.
गोर्खा जनमुक्ति मोर्चा 34 नम्बर समष्टि अन्तर्गत 2, 3, 4, 5, 6 अनि 7 नम्बर वार्डमा युवा मोर्चाको संयुक्त आयोजनामा सोमबार 10 माइल सञ्जय समिल परिसरमा जागरण संक्रान्ति महोत्सव 2019 सम्पन्न गरियो।
कार्यक्रममा नगरपालिका अध्यक्ष रवि प्रधान, युवा मोर्चा अध्यक्ष विदुर राई, युवा मोर्चा केन्द्रीय साङ्गठनिक सचिव इमान चामलिङ, सामाजिक कार्यकर्ता ज्योति कार्की, नारी मोर्चा महासचिव सुनिता भुजेल, प्रवक्ता भुवन पी खनाल, साङ्गठनिक सचिव विनय घिसिङ, पिआरओ कमल सुब्बा, शरण प्रधान लगायत वार्डवासी मानिसहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको अवधि सम्वर्धना, विद्यार्थी नानीहरूलाई खाता किताब वितरण साथै सांस्कृतिक कार्यक्रमहरू प्रमुख रूपले सम्पन्न गरिएका थिए।
दाजुले यो
रिसिभ गरिदिनु हुँदैछ, धन्यवाद उहाँलाई। कोअर्डिनेटर 34 नम्बरको बाहुलीबाट हस्तान्तरण गरिदिनुहोस् भनी म नम्र निवेदन गर्दछु र म यो पठन गर्न गइरहेको छु। कृपया थपडी जोरदारले मारिदिनुहोस्, कदर हुनु अभिनन्दन जनाइदिनुहोस्। उहाँलाई सम्वर्धना जनाउन गइरहेका छौँ आयोजक समितिको तर्फबाट। कृपया जोडले थपडी मारिदिनुहोस् तपाईँहरूले। SUMI जस्तो प्रख्यात शिक्षण संस्थाको प्राचार्य रहनुभएका आदरणीय सर श्रीमान नवरत्न प्रधान कालेबुङको यस अभिनन्दन पत्र ग्रहण गर्नुहुँदैछ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र श्रद्धा चाहिएको छ र रिङ्कु कुमार अग्रवाल, श्रीमान रिङ्कु कुमार अग्रवाल, उहाँ एक समाजसेवी, खाँटी समाजसेवी हुनुहुन्छ। दीक्षा शर्मा, समृद्धि शर्मा, विनित राई, सोनिया राई, रोशन राई, रिदुम राई, तनिष तामाङ, वन्दना राई, निशा छेत्री, पेन्जोमा तामाङ, सञ्चान विश्वकर्मा, राहुल राई, मनोज सिलाल, आयुष छेत्री, शर्मिला राई, विजया प्रधान, फुडोमा तामाङ, कृष्ण गुप्ता नानीहरूलाई आज 6 नम्बर वार्डबाट वितरण भइरहेको छ खातापत्रहरू, खाताहरू।
बादल बस्दा नाच नाच लाग्छ, किन होला यसै हाँसु हाँसु लाग्छ, घिन्ताङ घिन्ताङ बादल बस्दा नाच नाच लाग्छ, किन होला यस्तै हाँसु हाँसु लाग्छ।
विशेष आजको कार्यक्रम हामीले जनजागरण सङ्क्रान्ति महोत्सव 2019 यो आयोजन चाहिँ 2, 3, 4, 5, 6, 7 नम्बर वार्डका युवा मोर्चाहरूको तत्त्वावधानमा र हामीले यसलाई 34 नम्बर समष्टि युवा मोर्चाले ब्याकअप गरेका छौँ। यसलाई हामीलाई सहायता हाम्रो कोअर्डिनेटर श्रीमान विदुर राईज्यूले पनि गर्नुभएको छ। र हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि यो विलुप्त भएर हाम्रो संस्कृति, हाम्रो चाडहरू गइसकेको छ र यसलाई पनि तपाईँको हामीले यसको पनि संरक्षण गर्नुपर्छ। यसलाई हाम्रो मान्छेमा यो एउटा भावना पैदा गर्नुपर्छ कि हामीले आफ्नो कल्चर, हाम्रो संस्कृतिलाई नभुलौँ भन्ने जुन चाहिँ एउटा उद्देश्य छ।
हाम्रो समष्टि 34 नम्बर समष्टिका सम्पूर्ण भातृ सङ्गठनहरू र जति पनि युवा मोर्चाका बडी छ, नारी मोर्चाको बडीहरू छ र प्यारेन्ट बडीको सबै यहाँनिर छ र सबै गाउँले छरछिमेकहरू, इष्टमित्र, बन्धुबान्धव जम्मैलाई हामीले आजको यस कार्यक्रममा निम्ताएका छौँ।
र आजको जुन चाहिँ आज 2019को माघे सङ्क्रान्ति एउटा नेपाली चाड मनाउनु भयो आज तपाईँले झन्डै 5-6 वटा वार्ड होला, यी वार्ड मिलेर समग्र यस्तै प्रकारले आगामी वर्षमा पनि के हुनेछ?
अवश्य यो अवश्य नै हामी पालन गर्नेछौँ है। किनभनेदेखि यो कतिवटा अघि हाम्रो जेनरल सेक्रेटरी भाइले दिपेश सिंहले जुन चाहिँ राख्नुभयो, यो जुन चाहिँ एउटा चाडपर्वले पनि समय बदलिँदैछ भन्ने एउटा हामीलाई म्यासेज दिन्छ भनेदेखि अवश्य अब आजको यस समाजले, आजको यस जनमानसले यो पहाडको, यो संसारको सम्पूर्ण अब चिजहरू नै परिवर्तन भएको महसुस गरिरहेको छौँ है। र अवश्य हामीले यसलाई हामीले एउटा सद्भावनालाई कायम गर्दै, भाइचारालाई कायम गर्दै आजको यो सङ्क्रान्ति महोत्सव मनाइएको हो।
आगामी 19 जनवरी कोलकाता ब्रिगेड जाउँ कार्यक्रमलाई लिएर हिल तृणमूल काङ्ग्रेस पार्टीको एउटा जनसभा सोमबार पेदोङ बजारमा सम्पन्न भयो। पार्टीको कालेबुङ जिल्ला र्याली औ जनसभा प्रकोष्ठद्वारा आयोजित उक्त सभामा ब्रिगेड जाउँ विषयमा मानिसहरूलाई आगामी 19 जनवरी ब्रिगेड मैदानको महार्यालीको औचित्यबारे जानकारी गराएको थियो।
पार्टी कालेबुङ जिल्ला पर्यवेक्षक तथा राज्यसभा सांसद शान्ता छेत्रीको प्रमुख उपस्थितिमा सम्पन्न उक्त जनसभामा पार्टी जिल्ला कार्यकारी अध्यक्ष छेवाङ भुटिया, खण्ड 2 अध्यक्ष बसन्त लामा, युवा अध्यक्ष प्रणय थुलुङ, युवा संयोजक सुमन गुरुङ, सिपी खतिवडा लगायत जिल्ला स्तरीय सम्पूर्ण आला नेतृत्वहरूको उपस्थिति रहेको थियो। कालेबुङका विभिन्न स्थान तथा गाउँ बस्तीहरूबाट आएका कार्यकर्ताहरूलाई सम्बोधन गर्दै वक्ताहरूले आगामी 19 जनवरी कोलकाताको ब्रिगेड मैदानमा सम्पन्न हुन गइरहेको तृणमूल कङ्ग्रेस पार्टीको महार्यालीबारे सविस्तार अवगत गराए। उल्लेखनीय छ, वर्तमान देशको राजनीति तृणमूल काङ्ग्रेसको प्रासङ्गिकता अनि राजनैतिक ध्रुवीकरणको अवधि तृणमूल काङ्ग्रेसले लोकसभा चुनाव अघि एक हिसाबले शक्ति प्रदर्शन गर्नको निम्ति नै ब्रिगेड मैदानको भव्य र्यालीको तयारी गरिरहेको छ। उक्त महार्यालीमा राज्यका सम्पूर्ण जिल्लाहरूका विभिन्न स्थानहरूबाट हजारौं हजार मानिसहरू भेला हुने अनुमान लगाइएको छ। उक्त ब्रिगेड र्यालीमा यता दार्जिलिङ पहाड लगायत कालेबुङ जिल्लाबाट पनि धेरै सङ्ख्यामा तृणमूल काङ्ग्रेस समर्थकहरूलाई लैजाने तयारी भइरहेको छ। यिनै विषयहरूमाथि विचार विमर्श गर्न साथै मानिसहरूलाई उक्त ब्रिगेड र्यालीबारे अवगत गराउनका निम्ति नै आजको जनसभा डाकिएको पार्टी सूत्रले बताएको छ।
विशेष गरेर आजको यो जुन चाहिँ हाम्रो जनसभा राखिएको कारण चाहिँ मुख्य उद्देश्य चाहिँ यो आउँदो 19 जनवरीमा जुन चाहिँ ब्रिगेड समावेश भइरहेको छ कलकत्तामा, हाम्री नेत्री ममता ब्यानर्जीको नेतृत्वमा, जुन चाहिँ सम्पूर्ण भारतवर्षका जति पनि विरोधी दलका पार्टीहरू छन्, राजनैतिक पार्टीहरू, उहाँहरूले पनि यो ब्रिगेडलाई समर्थन जनाइरहेका छन् र विशेष भारतको केन्द्र सरकारको जनविरोधी नीति र यो आउँदो जुन चाहिँ लोकसभा चुनाव छ, यो लोकसभा चुनावलाई मध्यनजर राख्दै सम्पूर्ण विरोधी पक्षका राजनैतिक पार्टीहरूले ममता ब्यानर्जीको नेतृत्वमा जुन चाहिँ एउटा केन्द्रमा एउटा नयाँ फेडरल फ्रन्टको माध्यमद्वारा एउटा अ-बीजेपी सरकार बनाउने जुन चाहिँ योजना गरेको छ र त्यसको निम्ति यो जुन चाहिँ 19 जनवरी ब्रिगेड समावेश राखिएको हो। र यस ब्रिगेड समावेशमा सहभागी हुनका निम्ति अनि जनतालाई एउटा सचेतना र जनाउनका निम्ति हाम्रो पहाडले पनि, पहाडको जनताले पनि यस ब्रिगेड समावेशमा सम्पूर्ण समर्थन छ भन्न खातिरले अनि हाम्रा साधारण जनतालाई पनि एउटा जनाउनका निम्ति चाहिँ हामीले हाम्रो पहाडमा मिरिक भयो, दार्जिलिङ भयो, कालिम्पोङ भयो, खरसाङ भयो, विभिन्न जग्गामा हामीले यस्तो र्याली र मिटिङहरू।
बमबस्तीको टाढी गाउँ ग्राम सुधार समितिको आयोजनामा अनि नेहरू युवा केन्द्रको सहयोगमा आइतबार समितिको 39औं वार्षिक महोत्सव एवं जिल्ला स्तरीय युगल नृत्य प्रतियोगिता समिति परिसरमा सम्पन्न गरियो। समिति अध्यक्ष भुवन नेपालको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा पश्चिम बङ्गाल खस विकास एवं सांस्कृतिक बोर्ड उपाध्यक्ष अन्त्य सन्यासी मुख्य अतिथिको रूपमा त्यहाँ उपस्थित थिए।
कार्यक्रममा पर्यावरण चेतनाका सम्पादक तथा शिक्षक भुवन पी खनाल, मणि ट्रस्ट अध्यक्ष सुभाष मणि सिंह, बाल आवास परिवारका संस्थापक शिबु छेत्री, समाजसेवक योगराज पौडेल, डाक्टर सुनिल सिंह, डाक्टर इन्दिरा भारती, अभियन्ता दीपक थापा, अधिवक्ता डिपी अधिकारी रमल बुढाथोकी, एनवाईके कार्यक्रम संयोजक मुस्कान राई आदि विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। कालेबुङ जिल्ला अन्तर्गत रहेका विभिन्न सङ्घ संस्थालाई लिएर कार्यक्रममा युगल सांस्कृतिक प्रतियोगिता सम्पन्न गरेको थियो भने प्रतियोगितात्मक कार्यक्रमका निम्ति मणिकुमार राई अनि रेशमा गुरुङ निर्णायकका रूपमा उपस्थित रहेका थिए। विभिन्न सङ्घ सङ्गठनलाई लिएर यसरी सम्पन्न युगल नृत्य प्रतियोगितामा टारी गाउँ ग्राम सुधार समिति प्रथम बनेको छ भने जनकल्याण ट्रस्ट दोस्रो, समाजसेवा समिति तेस्रो बनेका छन्। प्रथम, दोस्रो अनि तेस्रो स्थान ओगट्ने प्रतियोगीहरूका साथ अन्य प्रतियोगीहरूलाई पनि उपस्थित अतिथिहरूको बाहुलीबाट ट्रफी सहित प्रमाणपत्र वितरण गरियो। कार्यक्रमका बीच प्रत्येक वर्ष झैँ यस वर्ष पनि शिक्षक भुवन पी खनाल अनि शिबु छेत्रीले आर्थिक विपन्न परिवार विद्यार्थीहरूलाई शैक्षिक अनुदान प्रदान गरेका छन्। प्रत्येक वर्ष समितिले प्रदान गर्दै आएको ग्राम सुधार उत्कृष्ट सम्मान पुरस्कार यस वर्ष सदस्य मुन्ना गौतमलाई अनि सान्त्वना पुरस्कार अभिनय रेग्मीलाई अतिथिहरूको बाहुलीबाट प्रदान गरियो। कार्यक्रमको अवधि गीत, नाटक आदि पनि प्रस्तुत गरिएका थिए भने मूल सचिव हेमकुमार सापकोटाद्वारा सञ्चालित कार्यक्रममा सांस्कृतिक सचिव मणिका भण्डारीले स्वागत सम्बोधन राखेकी थिइन्, जहाँ प्रमुख सल्लाहकार विनय नेपालले धन्यवाद ज्ञापन गरे। कार्यक्रममा काशी हिन्दू विश्वविद्यालयका अध्ययनरत रहेका समितिका सदस्य यादव सापकोटाले नेपालीमा उत्कृष्ट अङ्क हासिल गरी 2018 को सत्रमा स्वर्ण पदकसँगै बिएचयु पदक हासिल गरेकोमा उनलाई समिति सभापति भुवन नेपाल अनि मूल सचिव हेमकुमार सापकोटाको बाहुलीबाट दोसल्ला ओढाई सम्बर्धना जनाइएको थियो।
तारीगाउँ ग्राम सुधार समिति स्थापित 1980 साल र 1995 सालमा नेहरू युवा केन्द्र दार्जिलिङसँग एफिलिएसन भएको अनि 1998-99 को पञ्जीकृत संस्था हो र यसले वार्षिक उत्सव यथावत रूपमा 39वां वर्षगाँठको हिसाबमा आज पालन गरिरहेको छ। अनि यसमा थप आकर्षण नेहरू युवा केन्द्रसँग एफिलिएटेड संस्था भएकोले उहाँहरूले डिस्ट्रिक्ट लेभल लोक डान्स कम्पिटिसनको हामीलाई सहायता प्रदान गर्नुभएको थियो र वार्षिक उत्सव सँगसँगै उक्त कार्यक्रमलाई पनि आजको दिनमा समावेश गर्यौँ र विभिन्न क्षेत्रबाट हामीले अतिथिहरूलाई आमन्त्रित गरेका थियौँ र विभिन्न सङ्घ संस्थामा प्रतियोगितात्मक नृत्य सँगसँगै अतिथिको आगमनले आजको कार्यक्रम भव्य रूपमा नै पालन भएको भनी म सभापतिको हैसियतमा जानकारी गराउन चाहन्छु। र विगत वर्षहरूमा पनि तारीगाउँ ग्राम सुधार समितिले आफ्नो विभिन्न सामाजिक क्षेत्रलाई समेट्दै सांस्कृतिक क्षेत्रलाई पनि त्यति नै पालन गरेर लानेछ भन्ने म वचन दिँदछु।